अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 160औं भागमा स्वागत गर्छु म यशोदा। कोरोना भाइरस कोभिड-19 को संक्रमण पछिल्लो दिनहरूमा हाम्रो देशमा पनि एकदमै बढिरहेको छ। कोरोना भाइरसको यो महामारीबाट आफू, आफ्ना बालबच्चा र परिवारलाई सुरक्षित राख्नको निम्ति हामीले साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी नपरे घर बाहिर नजाने, यदि जानै परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ। यही सन्देश सँगसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईले रेडियो नेपालका साथै देशभरिका विभिन्न पालिका एवं प्रदेशमा सक्रिय 150 भन्दा बढी स्वतन्त्र एफएम रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आजको 160औं भागमा हामी गएको करिब 2 महिना यता भन्छिन आमामा समेटिएका विषयवस्तु तथा मुलपानी गाउँको नाटक श्रृंखलाको सार संक्षेप प्रस्तुत गर्नेछौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन आमाको 151 देखि 159औं भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिने अवधिका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यसभित्र हामीले असुरक्षित पानी पिउँदा हुन सक्ने जोखिम, घरेलु स्तरमा पानी शुद्धिकरण गर्ने सरल उपाय, उमाल्ने र फिल्टर गर्ने, बच्चाको पोषणका लागि आवश्यक खानाको मात्रा र पटक, कोभिड-19 जस्तो आपतकालीन अवस्थामा स्तनपान, बिरामी बच्चाको खानपान र स्याहार, बिरामी बच्चालाई खुवाइने खानाको मात्रा र तरिका, निको भइसकेपछिको 2 हप्ता बच्चालाई थप पोषिलो खानाको आवश्यकता र बिरामी बच्चालाई पोषिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाको विषयमा छलफल गर्यौं। यो सँगै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मुलपानी गाउँको रोचक धारावाहिक नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं, जहाँ हामीले नियमित पात्रहरू शशिकला आमा, अरुण, संगीता, विजय, जानुका, विकास अनि शर्मिला, नेत्रलाल लगायतका कथा सुन्दै आएका छौं। मुलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो अनि यी पात्रहरूको जीवनमा के कस्ता उतार चढावहरू आए, एकपटक सरसर्ती सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मुलपानी गाउँकै आमा अर्थात् हाम्री शशिकला आमा।
नमस्कार, म शशिकला आमा। कोरोना भाइरस महामारीको पहिलो लहरले गाँजिरहेको समयमा भन्छिन आमाको 121औं भागबाट सुरु भएको मुलपानीको कथा आज कोरोना भाइरस महामारीको दोस्रो लहर सकिएर तेस्रो लहरको जोखिम बढेको अवस्थामा 160औं भागसम्म आइपुग्दा हामीले धेरै पात्र, चरित्र र घटनाक्रमहरूसँग साक्षात्कार गर्ने मौका पायौं। यही क्रममा मुलपानीको कथाको आजको भागमा पनि हामी पछिल्लो 9 भागमा मुलपानीमा के के भए भनेर चर्चा गर्नेछौं। पछिल्लो समय मुलपानीको कथा मुख्य गरी हाम्रो परिवार, विकासको परिवार, गाउँपालिकाको उपाध्यक्ष नेत्रलाल र स्वास्थ्य चौकीकी अनमी संगीताको वरिपरि घुमेको छ। कोरोना भाइरस महामारीको प्रभाव सारा संसारभरि परे जस्तै हाम्रो मुलपानी अनि हाम्रा दैनिकीहरूमा पनि परि नै रहेको छ। तर पनि सावधानी साथ जीवन र दैनिकीलाई निरन्तरता त दिनै पर्यो। यही जनजीवनको दैनिकीलाई आफ्नै लयमा गुडाउँदैछ मुलपानी पनि। मुलपानी भित्र छिर्दा सबैभन्दा सक्रिय लाग्छ मलाई अनमी संगीता। गाउँलेलाई स्वास्थ्य सेवा दिने आफ्नो काममा अति नै दत्तचित्त। मेरो छोरा अरुणसँग उसको राम्रो मित्रता पनि छ। उनीहरू बीच कुराकानी भइरहन्छ, एक अर्काको कामको अनुभव आदान प्रदान भइरहन्छ। अलि पहिला पहिला कोरोना भाइरसको जोखिम कम हुँदा उनीहरू भेटघाट गरेरै कुराकानी गर्थे भने आजकल भेटघाट भन्दा पनि फोन, मेसेज र इन्टरनेटको माध्यमबाट एक अर्काको सम्पर्कमा रहन्छन्।
हेर न, बिजी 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 भएर गर्छु भन्दा भन्दै यो बेला भयो। के खास काम थियो कि?
के म खास काम हुँदा मात्रै तिमीलाई कल गर्छु त?
त्यही पनि केही पर्यो कि भनेर नि दुईचोटि गरेको रहेछौ।
त्यस्तो त केही थिएन, के गर्दैछौ भनेर सम्झेको मात्रै हो। अनि के काममा व्यस्त भयो त तिमी चाहिँ, फोन उठाउन पनि नभ्याउने गरी?
म चाहिँ दुईवटा कामले व्यस्त भएँ, एक पालिकाको कामले, दुई आफ्नै कामले।
एक अर्का बीच हरेक कुरा आदान प्रदान हुने अरुण र संगीताको सम्बन्धमा गएको साता भने एउटा नयाँ विषयले तनाव दियो। स्वास्थ्य संस्थामा सरुवाको हल्ला चलेर संगीताको पनि सरुवा भई मुलपानी छोडेर जानुपर्छ कि भन्ने कुराले दुवैलाई चिन्तित बनाएको छ।
कसको सरुवा हुन लाग्यो त?
खै ठ्याक्कै यसको भन्ने त भन्नु भएन, तर कता कता मेरै पो हुन्छ कि। मेरो सरुवा भएर म मुलपानी छोडेर गएँ भने के गर्छु अरुण?
भनेपछि तिमीले पनि मुलपानी छोड्ने?
निश्चित त छैन, तर सम्भावना चाहिँ छ।
कस्तो दुःख लाग्यो त, तिमी जान्छौ भनेपछि त।
मलाई पनि त्यस्तै लागिरहेको छ अरुण, तर अझै पनि टुङ्गो चाहिँ लागिसकेको छैन। म कुरो टुङ्गो हुने बित्तिकै तिमीलाई खबर गर्छु नि है।
अब तिमी मुलपानी छाडेर जाने कुरामा हुन्छ भन्न मन नलागे पनि मन बाँधेर हुन्छ त भन्नु पर्यो नि।
हो, सधैँ सबै कुरा आफू अनुकूल नहुन सक्छ, तर अवस्था प्रतिकूल भए पनि आफैलाई सम्झाएर त्यसलाई सुल्झाउन सक्नु ठूलो क्षमता हो, जुन क्षमताले मानिसलाई सुखी बनाउँछ। र सुख त हामी हरेक मानिसको चाहना हुन्छ नै। यस्तै चाहना विकासको पनि थियो। एउटा छोरी अनि छोरा, एक बहिनी र श्रीमती शर्मिलाको लागि ऊ केही गर्न चाहन्थ्यो, तर त्यसको लागि मेहनत गर्न तयार थिएन।
ल ल, आमाले सम्झाउनु भएछ, खुसी लाग्यो। डराउनु त पर्दैन, म 2 मिटर छँदैछु। मास्क लगाइदिनु। अनि कता पुगेर आयो त?
बस ठूलो ठूलो सपना देख्यो अनि उपाध्यक्ष नेत्रलालले ठेक्का पट्टा वा टेन्डर मिलाइदिउन् भन्ने चाहना राख्थ्यो।
त्यही भएर छोरीलाई मासु लिएर आउनु। त्यति त मिलाउनु पर्यो नि।
मैले अस्ति नै मिल्दैन भनेको होइन र भने, नियमले दिँदैन।
यति टेन्डर दिलाउन सक्नुहुन्न भने चुनावमा तपाईँलाई सहयोग गरेको के काम?
हिजो चुनावमा सहयोग गरेको भन्दैमा अहिले नियम मिचेर टेन्डर दिन त मिल्दैन नि। हामी जस्ता जनप्रतिनिधिले यस्तो काम विधि, नियम र पद्धति अनुसार गर्नुपर्छ।
तपाईँबाट पनि त अपेक्षा रहन्छ नि हाम्रो।
अपेक्षा त रहन्छ, तर त्यो अपेक्षा जायज छ कि छैन भन्ने पनि त हेर्नुपर्छ। जनप्रतिनिधिले नियम पालन गरेन भने प्रणाली बिग्रिन थाल्छ, त्यसको असर त सर्वसाधारणलाई नै पर्छ नि, होइन र भने।
तर पालिका उपाध्यक्ष नेत्रलाललाई पनि सजिलो कहाँ थियो र विकासले भने जस्तै गरी टेन्डर मिलाइदिनको लागि। पालिकाको पनि आफ्नै नियम र विधि हुन्छन्। त्यसैले नेत्रलालले विकासलाई टेन्डर होइन, स्वरोजगारमूलक अरू नै काम गर्नको लागि सुझाव दिए। श्रीमती शर्मिलाको सल्लाह, उपाध्यक्ष नेत्रलालको सुझाव आदिले विकासलाई सोचमग्न बनायो।
भनेर मात्र त भएन नि, सल्लाह गरेर हुन्छ त्यही गर्नुपर्छ।
उनी ठूलो कुरो ताकेर एकैचोटि पाइँदैन भन्ने निष्कर्षमा पुगे।
अब आफ्नो अवस्था लगानी।
त्यसपछि उनले जस्तोसुकै भए पनि काम सानो हुँदैन भनेर केही न केही सिपमूलक काम गर्ने र अघि बढ्ने सोच बनाए।
मैले पहिलेदेखि भनेकै त्यही हो। बरु तपाईँले पहिला मोबाइल बनाउने तालिम लिएर मोबाइल पसलमा पनि काम गर्नुभएको होइन र? बरु त्यही सुरु गरौँ न, लगानी थोरै भए पनि हुने, हातमा सिप पनि छ।
त्यही गर्ने हो अब। मोबाइल बनाउने त तालिम लिएर 3 वर्ष काम गरेकै हो नि मैले।
त्यही त, जे भए पनि एउटा भरपर्दो इलम समात्नु पर्यो कि बुढा।
अब यो कोरोना भाइरसको महामारी पहिला अलि साम्य होस् अनि सुरु गर्नु पर्ला।
विकासले मोबाइल मर्मतको पसल खोल्ने सोच बनाए। आफ्नो श्रीमानले बल्ल सही बाटो समातेको भन्दै विकासको कुराले श्रीमती शर्मिला पनि खुसी भइन्। पहिले पनि मोबाइल मर्मतको काम गरेकोले यो कामको लागि विकासले धेरै सिक्न पर्दैन थियो। तैपनि उनले युट्युब हेरेर मोबाइल मर्मतको कुरा सिक्ने र आफूलाई अपडेट गर्ने काम गरे। पालिकाको कार्यालय नजिकै उनले आफ्नो काम गर्नको लागि सटर पाएका छन्।
सटर पाइयो नि आज पालिकाको कार्यालय नजिकै।
ओहो हो र, कस्तो खुसीको कुरा।
हो नि,
साह्रै चिन्ता गरिरहनु भएको थियो पसल राख्ने ठाउँ पाइँदैन कि भनेर। अब ढुक्क भयो।
हो नि बुढी, अब चाहिँ ढुक्क भइयो।
विकासले सिपमूलक काम गरेर अगाडि बढ्ने बाटो लिएकोमा हामी सबै मुलपानीवासी खुसी छौं। यही बीचमा पालिका उपाध्यक्ष नेत्रलाल पालिकाकै काममा निकै व्यस्त भएर खटिए। पहिले विकासको सरसंगतमा अलि नकारात्मक जस्तो देखिएका नेत्रलाल विकास स्वयं बदलिएपछि अहिले भने क्रमशः सकारात्मक र सहयोगी हुँदै गएको हामीले पाएका छौं। पछिल्लो समय उनी गाउँलेको हितमा लागिरहे। पालिकाको नयाँ आर्थिक वर्षको निम्ति विभिन्न बजेट, योजना, कार्यक्रमहरूमा लाग्ने अनि बाढी पहिरोले समस्या ल्याएपछि राहत तथा उद्धारको काममा पनि उनी निकै खटिए।
नमस्कार शशिकला आमा।
नमस्कार है उपाध्यक्षज्यू, कता पुगेर आउनुभयो नि?
म त्यहाँ रसिक र झरनाको सम्म पुगेर आएको, अनि उनीहरूको परिवारको अवस्था पनि बुझेँ।
पालिकाले बाढी पहिरो सम्बन्धी मोबाइलमा मेसेजहरू पनि पठाउन थालेछन्, राम्रो भए।
हो त, बाढी पहिरोको पूर्व सूचना दिन हामीले विकास गरेको मोबाइल म्यासेज सूचना प्रणालीले सजिलो बनाएको छ।
तपाईहरूको यो काम चाहिँ गजब लागेको छ है मलाई पनि। स्थानीय सरकार भएको अनुभूति गराउने अर्को राम्रो काम चाहिँ तपाईहरूले गर्नुभयो है उपाध्यक्षज्यू।
प्रशंसाको लागि धन्यवाद छ है शशिकला आमा। समस्याले समाधानको बाटो खोज्दै रहेछ। बाढी पहिरोको जोखिम आकलन भइसकेपछि अध्यक्ष मन आमाले के गर्न सकिन्छ होला भनेर चासो देखाउनु भएको थियो।
अनि
फ्याट्टै हाम्रा सूचना प्रविधि अधिकृत यानि कि तपाईँको कान्छो छोरा अरुणले यो आइडिया ल्याउनु भयो। अनि आइडिया गजब लागेर हामीले अगाडि बढायौँ र आज प्रयोगमा पनि आइसक्यो।
यसपालिको बर्खामा हाम्रो पालिकाले स्थानीय सरकारको छाप राम्रैसँग दियो। प्रकोपमा परेकालाई समयमै राहत मात्र उपलब्ध गराएन, नयाँ नयाँ सूचना प्रविधिको प्रयोग गरी मोबाइलबाटै बाढी पहिरोको जानकारी तथा प्रकृति प्रकोपको जानकारी दिने व्यवस्था पनि गर्यो। यसमा मेरो कान्छो छोरा अरुण, जो हाम्रो पालिकाको सूचना प्रविधि अधिकृत हो, उसको सृजनशील आइडिया, सिप र ज्ञानले राम्रै काम गर्यो। अरुण पालिकाको कामसँगै लोकसेवाको तयारीमा पनि लागिरहेको छ। यता जेठो छोरा विजय भने उपाध्यक्ष नेत्रलाल सँगको साझेदारीमा दुध डेरी खोलेर मात्र सन्तुष्ट छैन, व्यावसायिक कृषि पेसालाई अघि बढाउन पनि लागि परेको छ। बुहारी जानुका अनि हामी परिवारले पनि यसमा साथ दिएका छौं।
यो रुख टमाटर भनेको चाहिँ के हो नि?
यो चाहिँ रुखमा फल्ने टमाटर हो, अचार खानको लागि काम लाग्छ। यी यस्तो हुन्छ।
ए, नयाँ चिज हो रुख टमाटर हाम्रो लागि। खाने बानी उति छैन, नबिक्ला कि, सोच विचार गरेर गर है।
चिन्ता नलिनु न आमा, यसले त झन् गजब बजार लिन्छ।
व्यावसायिक खेतीपातीको यो कुरा त छँदैछ। यो सँगै नातिनी निकिता ठुली हुँदै गएको बेला मेरी बुहारी जानुकाले आफूलाई गृहिणीमा मात्र सीमित राख्न चाहेकी छैनन्। उनले गाउँमै स्थापित सहकारीमा काम गर्न चाहेकी छिन्। सहकारीले अहिले समूह बनाउने काम अनि पछि अफिसभित्रै हुने काम दिने कुरा भएको छ भन्ने कुरा हामीले सुनेका थियौं। घरबाट बाहिर निस्केर काम गरेर आफूलाई अझ सशक्त बनाउने जानुकाको इच्छामा विजयले सहमति जनाएको छ।
6 महिना जति बाहिर काम गरेपछि अफिसमै काम दिने रे के।
ए अब छोरी सानी छे, समूह बनाउन जाँदा कहिलेकाहीँ घर फर्किन ढिला होला, त्यसले अप्ठ्यारो हुन्छ कि?
साह्रै टाढा जानु पर्दैन भनेका छन्। उसमाथि घरमा आमा हुनुहुन्छ, छोरी पनि त दिनानुदिन ठुली हुँदैछ।
त्यो त हो, नानी पनि आमासँग मान्ने भएकी छिन्। हुन्छ, गर न त।
व्यक्ति, समाज अनि समुदायका कथाहरू यस्तै त हुँदा रहेछन्। कहिले चलिरहेको जस्तो लाग्ने, कहिले टुङ्गिए जस्तो लाग्ने, कहिले अपुरै रहेको छ कि जस्तो लाग्ने। हाम्रो मुलपानीका घटनाक्रम र कथा पनि यस्तै यस्तै त छन्। बरालिएर हिँड्ने विकास सुध्रिएर श्रीमतीलाई सहयोग गर्ने भएका छन्। उनी मोबाइल मर्मत पसल खोल्ने कामको लागि अन्तिम चरणमा पुगेका छन्, तर खोलिसकेका छैनन्। मेरी बुहारी जानुकाले सहकारीमा काम गर्ने इच्छा देखाएकी छिन्। विजयले यसमा साथ पनि दिने भएको छ, तर काम सुरु गर्न भने पाएकी छैनन्। उता स्वास्थ्य संस्थामा सरुवाको कुराले अनमी संगीता अब मुलपानीमा रहन्छन् कि रहन्नन् त भन्ने चिन्ता र कौतूहलता हामी सबैमा छ। समय आफ्नै गतिमा निरन्तर हिँडिरहेको छ। कोरोना भाइरस महामारीको कहरबाट हामी कोही पनि अछुतो रहन सकेका छैनौं। प्रत्यक्ष वा परोक्ष रूपमा हामी हरेकलाई कोरोना भाइरसले ठूलो प्रभाव पारेको छ। तर यति हुँदाहुँदै पनि दैनिकी त चलिरहन्छ, नरोकिकन, अविरल, निरन्तर। यही निरन्तर कथा र घटनाक्रम भन्छिन् आमामा पनि जारी रहन्छ। जहाँ पुगे पनि, यात्रामा जस जसलाई भेटे पनि। आजको लागि मुलपानीको कथाको अहिलेसम्मको कथाको सार संक्षेप यही टुङ्ग्याउँछु। अर्को साता भन्छिन् आमामा मुलपानीको कथा कसरी आउँछ त भन्ने कुरा थाहा पाउन त अर्को सातासम्म कुर्नै पर्छ। आजलाई म शशिकला आमा बिदा भए है त। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मुलपानी गाउँको धारावाहिक रूपमा प्रस्तुत भएको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने हामी पछिल्लो करिब 2 महिना यता 151 देखि 159 भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौं। आशा छ यी छलफलका अंशहरू तपाई हाम्रा लागि अवश्य पनि।
उपयोगी हुनेछन्। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत भएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको 151औं भागमा भन्छिन आमा सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह सुझावलाई मनन गर्दै सोही अनुसार कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। यही क्रममा भन्छिन आमा कार्यक्रमको 152औं भागमा हामीले असुरक्षित पानी पिउँदा हुन सक्ने जोखिमका बारेमा चर्चा गर्यौं। यो छलफलबाट असुरक्षित पानी पिउनाले हामीलाई झाडा पखाला, आउँ, हैजा, जन्डिस, टाइफाइड, जुका, निमोनिया, पोलियो लगायतका रोगहरू लाग्न सक्छ भन्ने कुरा पनि थाहा भयो। सुदूरपश्चिम प्रदेश कञ्चनपुर सहरी स्वास्थ्य केन्द्रका स्वास्थ्य प्रमुख रमेश खड्का।
असुरक्षित पानी पियो भने झाडा पाखाला भयो, टाइफाइड भयो, कोलेरा भन्ने हुन्छ। अनि भाइरल डिजिजहरू पनि पर्छ, जस्तो हेपाटाइटिस ए, ई, राउन्डोरमा जुकाहरू भयो, ब्याक्टेरियाको कारणले गर्दा पनि लाग्ने भन्ने हुन्छ। अनि भाइरलहरू पनि छ, अनि प्रोटोल डिजिजहरू पनि छन्, अनि डायरिया ब्याक्टेरियल डिजिजहरू पर्छ। अनि भाइरलमा चाहिँ हेपाटाइटिस ए, ई भन्ने पनि छ, अनि पोलियो रोग भन्ने छ, जस्तो पोलियो मेलाइटिस भन्ने छ, जुकाहरू भन्ने हुन्छ। त्यसो चाहिँ हाम्रो राउन्डोरमा जुकाहरूले पनि लाग्ने गर्छ।
सुरक्षित पिउने पानीकै विषयमा निरन्तरता दिने क्रममा कार्यक्रमको 153औं भागमा घरेलु स्तरमा पानी शुद्धिकरण गर्ने सरल उपाय उमाल्ने र फिल्टर गर्ने नै हो भन्ने सवाललाई लिएर छलफल गर्यौं। यस छलफलबाट पानीलाई शुद्धिकरण गर्ने विभिन्न 4 विधिहरू प्रचलनमा छन्, जसमा उमाल्ने, फिल्टर गर्ने, सोडिस गर्ने र क्लोरिन झोल या ट्याब्लेट हालेर पानी शुद्धिकरण गर्ने विधि हुन्। तर यी 4 विधि मध्ये घरेलु स्तरमै पानी शुद्धिकरण गर्ने सरल उपाय भनेको चाहिँ पानीलाई एक भुल्को उमाल्ने वा फिल्टर गर्ने नै हो भन्ने कुरा थाहा पाएका थियौं। कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालका सिनियर अहेब अधिकृत रामप्रसाद भण्डारी।
पानी शुद्धिकरण गर्ने चारवटा विधिहरू उमाल्ने, फिल्टर गर्ने, त्यस सोडिएसन र क्लोरिन झोल हालेर पनि पानीलाई शुद्धिकरण गर्न सकिन्छ। त्यसमध्ये पनि सर्वसुलभ सबैले सहज तरिकाले गर्न सकिने भनेको उमाल्ने र फिल्टर गर्ने नै हो। पानीले उमाल्न एकदम सजिलो छ र जो कोहीले पनि सजिलैसँग गर्न सक्ने छ र त्यसलाई छुट्टै एउटा आर्थिक भार पनि पर्दैन, त्यो एकदम सुरक्षित पनि छ, जसले गर्दा पानी एक भल्को उमाल्यो भने पानीमा रहेका चाहिँ हानिकारक जीवाणुहरू सजिलैसँग मर्न सक्छन्। र त्यस्तै गरेर हामीले पानीलाई शुद्धिकरण गर्नको लागि अर्को विधि भनेको चाहिँ फिल्टर गर्ने हो। फिल्टर गर्दाखेरि पानीमा भएका चाहिँ हानिकारक तथा विषाक्त पदार्थहरू चाहिँ फिल्टर हुन्छ र त्यो पानी चाहिँ खानालाई उपयुक्त हुन्छ।
बच्चाको स्वास्थ्यको लागि पोषणयुक्त खानपानको विषयलाई लिएर कार्यक्रम भन्छिन आमाको 154औं भागमा हामीले बच्चाको पोषणको लागि आवश्यक खानाको मात्रा र पटक भन्ने सवालमा छलफल गर्यौं। यो छलफलबाट हामीले बच्चा 6 महिना पूरा हुने बित्तिकै उसलाई आमाको दुधसँगै थप पोसिलो खाना सुरु गरी उमेर बढेसँगै खानेकुराको मात्रा बढाउँदै लैजानुपर्छ भन्ने कुरा सुनेका थियौं। गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट लक्ष्मण ढकाल।
बच्चालाई चाहिँ खाना खुवाउनु भन्दाखेरि के गर्ने भने उपमा बा प्लस स भन्ने होइन, उमेर कति, पटक कति खाने, मात्रा कस्तो हुन्छ, बाक्लोपन के हो, कस्तो प्रकारको खाना खुवाउने, सक्रिय खुवाएर सरसफाइको कुरा आउँछ। उमेर समूह अनुसार चाहिँ 6 देखि 9 महिनाको बच्चा छ भने त्यसलाई चाहिँ हामीले 3 पटक खाना खुवाउनुपर्छ। यसमा चाहिँ ठुलो चम्चाको 2 देखि 3 चम्चा चाहिँ प्रत्येक पटकमा चाहिँ खुवाउनुपर्छ। अनि यसको प्रकार चाहिँ हरेकचोटि जुनसुकै उमेर समूह भयो भने प्रकार भनेको 4 प्रकारकै खाना हो। स्थानीय स्तरमा पाउने कुरा खोज्नु छ। यसमा अन्नजन्य, गेडागुडी जन्य, फलफुल तरकारी र पशुजन्य कुराहरूले चाहिँ राखेर खुवाउनुपर्छ।
हजुर।
त्यसपछि बच्चा 9 देखि 12 महिनाको बिचमा चल्दैछ भने त्यसलाई 3 पटक खाना खुवाउने र 1 पटक खाजा खुवाउने। यसमा चाहिँ मात्राको हिसाबले हेर्दाखेरि 125 मिलिलिटर जुन चाहिँ हाम्रो कप हुन्छ, चिया खाने कप, त्यो कपको 1 कप जति एक पटकमा खुवाउने।
हजुर।
यसलाई चाहिँ कसरी बनाउन सकिन्छ भने मसिनोसँग काटेको कुराहरूलाई चाहिँ राखेर खानेकुराहरू पातलो बनाएर अथवा बच्चाले कस्तो खान सक्छ त्यो अनुसार हुन्छ। यसपछि 12 देखि 24 महिनाको बिचमा बच्चा पुग्यो भने चाहिँ उमेर पुग्यो भने 3 पटक खाना र 2 पटक खाजाको कुरा आउँछ। 3 पटक खानामा चाहिँ कसरी खुवाउने भन्दाखेरि 250 मिलिलिटर प्रति पटक खुवाउनु पर्यो भनेको चाहिँ हाम्रो ठुलो कचौराको 1 कचौरा अथवा कपको 2 कप जति खुवाउनु पर्यो। बच्चाले जस्तो स्वरूपमा खान मनपर्छ त्यस्तै स्वरूपमा चाहिँ खुवाउन सकिन्छ। एउटा सजिलो सूत्र छ यसको लागि, 30, 31 र 32 होला।
हजुर।
बच्चा 6 देखि 9 महिनाको छ भने 30 भनेको चाहिँ 3 चोटि खाना खुवाउने, 0 पटक खाजा भनेको खाजा खुवाउनु परेन। अनि बच्चा 9 देखि 12 महिनाको बिचमा छ भने चाहिँ 31, 3 पटक खाना खुवाउने, 1 पटक चाहिँ खाजा खुवाउने। अनि 12 देखि 24 महिनाको बच्चालाई चाहिँ 32, 3 पटक खाना खुवाउने, 2 पटक खाजा खुवाउने।
बच्चाको लागि पोषणयुक्त खानपानका विषयमा छलफल गर्दै गर्दा बच्चाको लागि स्तनपानको महत्वलाई लिएर कार्यक्रम भन्छिन आमाको 155औं भागमा हामीले आपतकालीन अवस्था अर्थात् कोभिड-19 को अवस्थामा बच्चालाई कसरी स्तनपान गराउने भन्ने सवालमा छलफल गर्यौं। यस छलफलबाट हामीले आमाको दुध बच्चाको लागि नभई नहुने सबैभन्दा पोसिलो आहार हो। त्यसैले कोरोना भाइरस कोभिड-19 को महामारीसँगै अहिलेको बाढी पहिरो जस्ता विपद एवं जस्तोसुकै आपतकालीन अवस्थामा पनि बच्चालाई चाहिने मात्रामा आमाको दुध खुवाउन छोड्नु हुँदैन भनेर हामीलाई बागमती प्रदेश रसुवा स्याफ्रुबेसी स्वास्थ्य चौकी प्रमुख सबिना श्रेष्ठले बताउनु भएको थियो।
6 महिना मुनिको बच्चालाई चाहिँ 10 देखि 12 पटक आमाको दुध चाहिँ खुवाउनु पर्छ, पानी पनि खुवाउनु भएन। त्यस्तो बेलामा चाहिँ 6 महिना पुरा भइसकेको बच्चा हो भने चाहिँ आमाको दुध सँगसँगै पूरक खाना पनि खुवाउनु पर्छ। कोरोना भाइरस महामारीले त हामी सबैजनालाई एकदमै दुःख दिएकै छँदैछ 2 वर्षदेखि। प्रकोपका कारण परिवारका सदस्यहरू तनाव हुने अनि पारिवारिक अवस्था नै भद्रगोल हुने भएकाले यस्तो बेलामा आमा र बच्चाको स्वास्थ्यप्रति झन् चनाखो हुनुपर्छ। यसैले परिवारका सदस्यले आमा र बच्चालाई एकदमै प्राथमिकतामा राख्नु जरुरी हुन्छ।
कार्यक्रम भन्छिन आमाको 156औं भागदेखिका केही भागहरू हामीले बिरामी बच्चाको सवालमा केन्द्रित गर्यौं। यही क्रममा 156औं भागमा हामीले बिरामी बच्चाको खानपान र स्याहारको सवालमा छलफल गर्यौं। यो छलफलमा बच्चा बिरामी हुँदा उसलाई झनै बढी पोषण र शक्ति चाहिने भएकोले उसको स्याहारमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा जोड दियौं। प्रदेश नम्बर 1 संखुवासभा खादबारी अस्पतालका सिनियर अनमी राधिका बस्नेत।
बिरामी बच्चालाई एकचोटि खाएन भने खाएन भनेर छोड्ने होइन। 6 महिना पुरा भइसकेको बच्चालाई चाहिँ आमाको दुधसँगै अरू थप खानेकुरा खुवाउनु पर्छ। अन्डा भयो, मासुको कलेजोहरू भयो, सागसब्जीहरू भयो, गाजरहरू भयो, सबै कुरा मजाले पकाएर चाहिँ उसलाई पटक पटक थप खानेकुराहरू चाहिँ खुवाउनु चाहिँ जरुरी नै हुन्छ।
बिरामी बच्चाको खानपान र हेरचाहकै सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 157औं भागमा हामीले बिरामी बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाका बारेमा चर्चा गर्यौं। यो छलफलमा बच्चा बिरामी भएको अवस्थामा उसको रोग प्रतिरोधात्मक क्षमता कम हुनका साथै कमजोर भएको हुन्छ र उसले पहिले जसरी खाना खान मन नगर्ने भएकोले उसलाई थोरै थोरै गरी साबिकभन्दा बढी पटक पोसिला खानेकुराहरू खुवाउनुपर्छ भन्ने बारेमा छलफल गरेका थियौं। बागमती प्रदेश दोलखा मेलुङ गाउँपालिकाका स्वास्थ्य संयोजक हरिराम चापागाई।
बिरामी भएको बेलामा चाहिँ बच्चाले खाना मान्दैन। त्यस्तो बेलामा चाहिँ हामीले विशेष उसलाई ललाई फकाई अथवा खेलाउँदै कसरी खान मन गर्छ त्यो खानेकुराहरू चाहिँ थोरै थोरै मात्रामा पटक पटक बच्चालाई खुवाउने, स्तनपान गराउने बच्चा छ भने स्तनपान गराइराख्नुपर्छ। त्यस पछाडि बच्चा चाहिँ यदि 6 देखि 9 महिनाको छ भने 3 पटक चाहिँ हामीले खाना दुधको साथसाथै खाना खुवाउनु पर्छ। 9 देखि 12 महिनाको बच्चा छ भने हामीले 3 पटक खाना खुवाउने र 1 पटक खाजा खुवाउने दिनमा। यदि 12 देखि 24 महिनाको बच्चा छ भने आमाको दुधको साथसाथै नियमित रूपमा 3 पटक खाना खुवाउने र 2 पटक खाजा खुवाउनु पर्छ। बच्चा बिरामी अवस्थामा भएको बेलामा चाहिँ पहिलेकै अवस्थामा ल्याउनको लागि बच्चा निको भइसकेपछि पनि कम्तीमा 2 हप्ता अथवा 14 दिनसम्म साबिकको भन्दा दिनमा 1 पटक बढी खाना हरेक दिन खुवाउनु पर्छ।
कार्यक्रमको 158औं भागमा निको भइसकेपछिको 2 हप्ता बच्चालाई थप पोसिलो खानाको आवश्यकता किन पर्छ भन्ने सवालमा छलफल भयो। यो छलफलमा बिरामी बच्चालाई बिरामी अवस्थाबाट तङ्ग्रिन वा पुरानै अवस्थामा फर्काउन थप 2 हप्तासम्म साबिकभन्दा बढी मात्रा र पटक मिलाएर पोसिलो खानेकुरा खुवाउनुपर्छ भन्ने कुरा बुझेका थियौं। लुम्बिनी प्रदेश बाँके बेतहनी स्वास्थ्य चौकी इन्चार्ज हेमन्त शर्मा।
बच्चा बीमार होए के बाद में उके जो होत है तौल एकदम घट जाता है। उके बाद में उके जो शक्ति होत है वो भी एकदम हरास हो जाता है। उके लिए शक्ति दे वाला खाना जैसे अन्न वाली हो, दाल हुआ, साग पात हुआ, दूध हुआ, फल फूल हुआ, घी तेल दही हुआ, आयोडीन युक्त नून होए चाहिए। उके बाद में अंडा माछा मासु हुआ और पानी जैसे है शुद्ध पानी हो चाहिए। जैसे शक्ति दे वाले खाना में सबसे पहले हम आपके स्थानीय स्तर में पाए वाला अन्न वाले हो, जैसे लिटो बना के और अंडा के खिलाओ, पटक पटक खिलाओ, ये सब खिलाओ। ये सब से क्या होता है शरीर में बीमार होने के बाद में जो बच्चा के तौल घटत है और शक्ति हो ये सब देते हैं। फल फूल में जैसे केरा दूध में मिसाई के खिलाओ, इससे क्या हुई बच्चा के जो कैलोरी नाश हुआ है वो आपूर्ति शक्ति जो है और तौल है वो जल्दी फिर अपने सामान्य अवस्था में फरक सकत है। रोग संग लड़े खातिर विटामिन मिनरल्स होते हैं, ये आवश्यकता होता है। ये हम आपके स्थानीय स्तर के अपने बानी व्यवहार से शुद्ध और सफा होना चाहिए, उ तरीका से खावा जी।
यसैगरी गएको साता मात्र प्रस्तुत भन्छिन आमाको 159औं भागमा पनि हामीले बिरामी बच्चाको स्याहारकै सवाललाई निरन्तरता दिँदै बिरामी बच्चालाई पोसिलो खानेकुरा खुवाउन परिवारका सदस्यको भूमिकाका सवालमा छलफल गर्यौं। यो छलफलमा बिरामी अवस्थाका बच्चाका लागि खानेकुरा जोहो गर्ने, बनाउने, खुवाउने लगायतका काममा परिवारका अन्य सदस्यहरू पनि संलग्न हुँदा आमालाई राहत हुन्छ र बच्चाको आमाले बिरामी बच्चासँग बढी भन्दा बढी समय बिताउन पाउँछिन् भनेर छलफल गरेका थियौं। लुम्बिनी प्रदेश नवलपरासी बर्दघाट सुस्ता पश्चिम प्रतापपुर गाउँपालिका स्थित बैदौली स्वास्थ्य चौकीका अहेब सतीश कुमार झा।
जब बच्चा बिरामी होला तो स्वभाव बा कि आमा भी मतलब चिंतित रहेला, बच्चा के ढेर लगाव रहेला आमा बच्चा के बीच। एमे का करे पड़ी, परिवार के सदस्य के आमा के एकदम सपोर्ट देवे पड़ी। आ सकबर काम काज के बात आयल तो घर के जो सामान्य काम काज होला वो सब में भी जैसे कि काम सिर्फ आमा के न देख के अपन बांट चुट के सब आदमी मिलजुल के काम करे, खाना पकावे के पड़ी चाहे कुछो पड़ी। जैसे कि जब बच्चा बिरामी हुई तो आमा के ढेर समय देवे पड़ी बच्चा के साथ, स्तनपान करावे पड़ी, सब करावे पड़ी। सकबर आमा के आराम दे के घर परिवार के सदस्य अपन में मिलजुल के काम उम कर सकल जा सकेला। आमा के साथ तो रहबे करी, साथ साथ और सब चीज जैसे कि सिखावल जा सकेला और सदस्य सब मिलजुल के बच्चा के पढ़ावल जा सकेला, तरह सिखावल जा सकेला, नाम बोले उले के सिखावल जा सकेला, ऐसे करके सहयोग कर सकेला।
यसरी रेडियो कार्यक्रम लहर भन्छिन् आमा आज 160औं भागसम्म आइपुग्दा हामीले हजार दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका यिनै विविध सवालमा छलफल गर्यौं। यो बाहेक कोरोना भाइरस कोभिड-19 को महामारीसँग हामी जुधिरहेको अहिलेको अवस्थामा कोरोना महामारीबाट बस्न अपनाउनु पर्ने विविध सावधानीहरू, उदाहरणको निम्ति साबुन पानीले पटक पटक हात धुने, घर बाहिर भरसक नजाने, जानै परे दुई व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, मास्क लगाउने जस्ता कोभिड-19 विरुद्धका सचेतनाका सन्देशहरू सन्दर्भ मिलेसम्म हामीले नाटक तथा कार्यक्रमका अन्य खण्डहरू मार्फत यहाँहरूलाई निरन्तर दिने प्रयास गरिरह्यौं। हाम्रा यी प्रयास र छलफलहरू तपाई र तपाई हाम्रो परिवारलाई स्वस्थ र सुरक्षित बनाउनको लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 160औं भागमा आज हामीले गएको 2 महिना यता भन्छिन आमामा समेटिएका हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित सवालमा भएका छलफल तथा मुलपानीको नाटक श्रृंखला र यसका कथावस्तुका सार संक्षेप सुन्यौं। आशा छ आजको यो सारांश प्रस्तुतिले तपाईलाई भन्छिन आमा कार्यक्रममा पछिल्ला 2 महिना यता छलफल भएका विषयवस्तुको बारेमा पक्कै जानकार बनायो होला।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
हेलो नमस्ते, मेरो नाम तस्बिर छेत्री हो। म फिदिम नगरपालिका 13 पाँचथर रुम्रुकाबाट बोलिरहेको छु। मलाई यो भन्छिन आमा कार्यक्रम एकदम राम्रो लाग्छ र म यो कार्यक्रम सुन्ने गर्छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। छुट्टिनु अघि फेरि पनि एउटा महत्वपूर्ण आग्रह। कोरोना भाइरस कोभिड-19 को संक्रमण पछिल्लो दिनहरूमा हाम्रो देशमा पनि एकदमै बढिरहेको छ। कोरोना भाइरसको यो महामारीबाट आफू, आफ्ना बालबच्चा र परिवारलाई सुरक्षित राख्नको निम्ति हामीले साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी नपरी घर बाहिर नजाने, यदि जानै परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ। आफू, आफ्ना बालबच्चा र परिवारलाई कोरोना भाइरसको यो महामारीबाट बचाऊ। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू अनु, पवन, सुशीला, सतीश, किस्मती, गोविन्द अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।